सन्तान चाहिन्छ, सन्तान चाहिन्छ, हरे राम सन्तान चाहिन्छ। बाँचुन्जेल पाल्ने, मरेपछि फाल्ने सन्तान चाहिन्छ। ओ नारायण,
बाँचुन्जेली पाल्ने, मरेपछि फाल्ने सन्तान चाहिन्छ।
नारायण। अब यसै सन्दर्भमा दुईजना श्रीमान श्रीमतीको द्वन्द्व हुन थाल्यो। श्रीमानले सन्तान चाहिन्छ भन्नुहुन्छ, तर श्रीमतीले सन्तानै चाहिँदैन भन्नुहुन्छ। कुरो कसरी मिल्यो त? हजुरहरूले भन्नु त मिल्यो त?
एउटाले चाहिने, एउटाले नचाहिने, दुईजनालाई चाहिनु पर्यो।
नचाहिने। दुईटैलाई, दुवैजनालाई चाहिने। उहाँहरूमा घरमा आपसी द्वन्द्व हुन थाल्यो। कसैले पनि उहाँहरूलाई एकअर्कालाई सम्झाउन नसक्नु भएन। जब आत्मदेव ब्राह्मण भन्न लाग्नुहुन्छ, हे पत्नी, तिमी यति धेरै ढिपी नगर। र धुन्धुलीले झनै भन्न लाग्छिन् उत्सुकताका साथ, हे हजुर, हजुरले मेरो कुरा किन बुझी सुन्नुहुन्न? मेरो माइती घरमा 10 जना दाजुभाइ र 6 बहिनी दिदीबहिनी हुनुहुन्छ। आज कसैले पनि मेरो बाबा आमाको साथमा हुनुहुन्न। हजुर मात्रै मलाई किन ढिपी हुनु गर्नुहुन्छ? सम्पत्ति भए सारा कुरा सबै त्यहीँ हुन्छ, हाम्रो पालन पोषण गर्ने पनि त्यहीँ आउनुहुन्छ। हजुरले मलाई ढिपी नगरी बस्नुहोस्, मलाई सन्तान जन्माउने इच्छा छैन। म कुनै पनि सन्तान जन्माउने एउटा मेसिन होइन। सो कारणले हजुरले यो कुरा बुझिबक्सियोस्। नारायण हरि हरि कुरा बुझ्नुहोस्, ए हामी सबले कुरा बुझ्नुहोस्, कुरा बुझ्नुहोस्, हरे राम कुरा बुझ्नुहोस्। सन्तान जन्माउने मेसिन होइन, कुरा बुझ्नुहोस्। ओ नारायण, सन्तान जन्माउने मेसिन होइन, कुरा बुझ्नुहोस्। नारायण।
हरि भन्ने बेला भिडियो खिच्नलाई यस्तो गरेर बस्दा एक घन्टै भयो, तर आएन है।
ए हस्। राम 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 नारायण। अब म यसै तले म विस्तृत वर्णन गइरहेकी छु। यतिसम्म भनेर ढिपी गर्दै गए पनि जब आत्मदेव ब्राह्मणको त चित्त त बुझेको छैन, किनभने हाम्रो देश यो नेपाल पुरुष प्रधान देश भएको कारणले उहाँलाई त सन्तान आवश्यकतै छ। उहाँलाई त अझ छोरी भएर पनि भएन, छोरा नै चाहियो, छोरा नै चाहियो। जब उहाँले जति ढिपी गर्दै जानुहुन्छ, तर आत्मदेव ब्राह्मण चाहिँ अब म यो यदि तिमीले सन्तानको जन्म गर्न सक्दैनौ भने म यो घर छोडेर म वनवास जान्छु भन्नेसम्म कुरा आउँदा पनि आफ्नो श्रीमती चाहिँ कहिले पनि झुकेको देख्नु भएन।
भएन।
हजुर, मलाई मात्रै कति ढिपी गर्नुहुन्छ, मलाई सन्तान चाहिँदैन, मेरो यो शरीर कुरूप बनाउने छैन। मलाई जति बेला पनि हजुरले यो कुरामा ढिपी नगरिबक्सियोस्। यदि हजुर जानुहुन्छ भने वनवास गइबक्सियोस्, मलाई त्यसमा केही चिन्ता छैन भनेर आफ्नो सबै वृत्तान्त वर्णन गर्न लाग्नुभयो। जब आत्मदेव ब्राह्मण चाहिँ म यो सहन सक्दिनँ, किनभने मलाई घरबाट बाहिर निस्किँदा पनि अपुत्रो भनेर सबैजनाले मलाई गाली गर्नुहुन्छ। म घरबाट बाहिर निस्किँदा पनि यो यसको अनुहार देखेपछि मेरो साइड पर्दैन भनेर कतै निस्किन लाग्नु भएको छ भने पनि भित्र छिर्नुहुन्छ। यो पीडा चाहिँ म कसरी सहौँ? तिमी त एउटा घरमा बन्धनमा बसेकी छौ, श्रृङ्गारमा सजेकी छौ। जब बाहिरी वातावरणको कुरा त मैले सम्हाल्नु फेस गर्नुपर्ने हुन्छ, त्यो कारणले यसमा तिमीले ढिपी नगर भनेर जब आत्मदेव ब्राह्मण रिसाउन लाग्नुभयो। नारायण हरि नारायण।
आत्मदेव लागि रिसाउनु।